यही वैशाख 15 गते भएको उपनिर्वाचनमा एमाले बाजी मारेको छ। दुई ठाउँमा भएको उपनिर्वाचनमा एमाले विजयी भएको छ। प्रतिनिधि सभा सदस्य चयनका लागि इलाम 2 र प्रदेश सभा सदस्य चयनका लागि बझाङ 1-1 मा उपनिर्वाचन भएको छ। एमालेको किल्ला मानिएको इलाम 2 मा पार्टीले आफ्नो विरासत जोगाएको छ। संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङको निधन भएपछि इलाममा उपनिर्वाचन भएको थियो। यस्तै 2079 सालमा भएको प्रदेशसभा निर्वाचनमा एमाले उम्मेद्वार अफिलाल ओखेडालाई पराजित गर्दै काङ्ग्रेस उम्मेद्वार पृथ्वीबहादुर सिंह निर्वाचित भएका थिए। सडक दुर्घटनामा सिंहको निधन भएपछि वैशाख 15 गते भएको उपनिर्वाचनमा सिंहकै छोरा अभिषेकलाई एमाले उम्मेद्वार दमन भण्डारीले पराजित गरेका छन्। भण्डारीले 267 मतले काङ्ग्रेस उम्मेद्वार सिंहलाई पराजित गरेका हुन्। अघिल्लो पटकको निर्वाचनमा एमाले एक्लै चुनावमा उत्रिँदा काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीले चुनावी गठबन्धन गरेको थियो। उपनिर्वाचनमा भने सबै दल एक्ला एक्लै लडेका थिए। प्रदेशसभाको उपनिर्वाचनमा भने बझाङमा एमाले कमब्याक गरेको छ। दुवै क्षेत्रमा एमाले विजयी हुनु नेकपा एमालेका अध्यक्ष केपी ओलीको चतुर्याईलाई मानक मानिएको छ। जनताका मनोभावना र पछिल्लो परिस्थिति अनुसार उनले उम्मेद्वार उठाएका छन्। इलाम 2 मा सुभाष नेम्वाङको निधनपछि उनको छोरा सुहाङलाई उठाएर जनताको सेन्टिमेन्ट क्याच गरेका मात्र छैनन्, आफ्नो रणनीतिमा सफल पनि भएका छन्। यसरी एमाले दुई ठाउँमा विजयी हुनु एमाले शक्तिशाली बन्दै गएको छ। काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई जिताउन काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा दिनरात नभनी खटिएका थिए। यस्तै काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पनि उनलाई जिताउनका लागि इलाम केन्द्रित उठबस बढाएका थिए। यद्यपि केपी ओलीको अगाडि सबै असफल भएका छन् भने एमाले फेरि शक्तिमा आएको छ। उनी निर्वाचनमा सफल भएसँगै पार्टीमा पनि उनी शक्तिशाली भएका छन् भने उनको बोलीलाई काट्न अब सबैलाई हम्मे हम्मे परेको छ। ओलीसँग टक्कर लिएका भीम रावल घरको न घाटको बनेका बेला बझाङमा पनि ओलीकै उम्मेद्वार विजयी हुनु ओलीको प्रभाव सबैतिर भएको विश्लेषण गर्न थालिएको छ। यस्तै एमालेबाट चोइटिएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाललाई जनताले विश्वास गर्न छोडेका छन्। यसको पछिल्लो दृष्टान्त हो दुवै उपनिर्वाचनमा जमानत जफत हुनु। ओलीसँग जुङ्गाको लडाईँ लडेका नेपालले आफ्नै विरासत पनि जोगाउन धौधौ पर्न थालेको छ। उपनिर्वाचनको परिणामपछि नम्र बनेका उनी एमालेसँग मिल्नुपर्ने घुमाउरो पाराले बताउँदै आएका छन्। पछिल्लो समय सरकार बनाउन र गिराउनमा योगदान गरिरहेको समाजवादी नेकपा एमालेसँग मिलेमा एमाले अझै शक्तिशाली हुने देखिएको छ। समाजवादी एमालेसँग मिले नयाँ सत्ता गठबन्धन बन्ने र एमालेको नेतृत्वमा नयाँ सरकार बन्ने झिल्को देखिएको छ। यस्तो भएमा एमालेसँग काङ्ग्रेस मिल्ने सम्भावना पनि रहेको छ। पछिल्लो समय एमाले र काङ्ग्रेसबीच भइरहेको सदाशयताले यसलाई पुष्टि गरेको छ। यस्तो भएमा अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र सरकारमा सहभागी भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा पुग्ने निश्चित छ।